ल सबैजनालाई नमस्ते होइन। मेरो आजको भ्लग चाहिँ आमाबाट सुरु गरेँ। मेरो अस्ति सातु निकै कम्ती थियो नि त, सायद अब त आज त सकिन्छ होला, आज यति छ। अनि त्यो कुरा भएको थियो आमासँग, सकेछ सातु भनेर बाबाले मकै अनि भटमास अनि चना भुट्नुपर्छ।
चना भुट्नुपर्छ।
ए हो, होइन भुटेर ए त्यो त हो, आमाको माया यस्तो हुन्छ है। छोराको डाइट सक्यो भनेर आमाले हतार हतार मलाई सातुको लागि रेडी पारिदिनु हुँदैछ। आमा जान्छु ल।
ल बाई।
यो चाहिँ कोक तपाईँले खाने हो नि?
बाबा खाने।
सुगर फ्री होइन यो? तपाईँलाई सुगर छ। ल मिलेर भुट्नु ल पालेपछि।
ल।
म चाहिँ गएँ क्लास अब।
ल।
Bye bye.
By.
ल लु म चाहिँ अब क्लासतिर लागेँ। आज सातु खाँदिनँ किनभने सातु बनिँदैछ, बनिसकेपछि सातु खाने। के लेखेको यसले चाहिँ यार? के हाम्रो क्लास सकिएको अरे?
सकेको हो त भन्नु न, रेडी हुन्छ यार, तपाईँको नयाँ भन्छ।
अब क्लास सक्यो भने त अब पैसा तिरेर यहीँ एक दुईवटा ड्रिङ्क्स बनाएर यार खानु पऱ्यो यार। होइन, हाम्रो क्षितिजलाई पनि खाने हो के?
भन्नु न त, ठिक्क म आउँछु ल।
हो त भन कि।
तपाईँ आएपछि टक्क मलाई बोलाउनु, म आइहाल्छु।
होइन, अनि यहीँ बनाउनु अरे नि त पैसा तिरेर, अनि उता होइन अरे, क्लास सक्यो भन्दैछ नि यसले।
सर्भिस चार्ज चाहिँ काट्नुपर्छ है त।
सर्भिस चार्ज भनेको चाहिँ अब भन्नाले
सर्भिस चार्ज चाहिँ काट्दैन, त्यो प्रोडक्सन चार्ज चाहिँ काट्छ।
प्रोडक्सन चार्ज भनेपछि अब मैले पैसा आफै बनाएर तिर्दाखेरि
खानु पायो, तर तिर्नु चाहिँ पऱ्यो।
कति रुपियाँ तिर्नुपर्छ त्यसको?
अब 20 रुपियाँको हो भने 20 रुपियाँ तिर्नु पऱ्यो।
ए ल ल ठिक छ। अब इन्टर्न सिन्टर्न गरिँदैन होला, अब त्यही हो, बेला बेला आउने, आफूलाई के चाहिँ मनपर्छ होइन, पैसा ट्याक्क जति पे गरेर मैले त्यही सोचेको, अब इन्टर्न गर्ने टाइम पनि हुँदैन।
त्यही त।
होइन, राम्रो हो, आफ्नो केटाहरूको क्याफे भएको फाइदा त दिनु पऱ्यो नि त। अब अरूकोमा सिकेको भए यसरी पाइँदैन थियो, इन्टर्नै गर्नुपर्छ। अनि त्यो भएर चाहिँ यो फेसिलिटी सिक्ने सबैलाई हो कि हामीलाई मात्रै हो?
होइन, यो फेसिलिटी म जसलाई पनि दिन सक्छु होइन दाइ, तर मेन चाहिँ मैले हेर्ने भनेको डिसिप्लिनहरू पनि हो नि त। त्यसै त दिँदैन नि त। डिसिप्लिन हुनु पऱ्यो एकदम, राम्रो मान्छे हुनु पऱ्यो। त्यहाँ मेरो चाहिँ के हो भने बारिस्टामा कफी बनाउनु मात्रै सिक्ने होइन क्या, एउटा राम्रो स्टुडेन्ट भएर निस्किने पनि हो। जस्तै लाइक डिसिप्लिन त्यस्तोहरू कुरा सबै, अब किनभने हामी सबै कुरामा गाइड गरिरहेको हुन्छ नि त होइन भाइहरूलाई, हुँदैन दाइ? अब जिममा पनि दाइले गाइड गरिरहेको छ, हामी यत्तिकै पनि गाइड गरिरहेको छ। अनि एउटा स्कुल चाहिँ एकाडेमी जस्तो भएको कारणले गर्दा चाहिँ हामी त्यहाँ चाहिँ कफी बनाउनु मात्रै नभएर भाइ बहिनीहरूलाई राम्रो मान्छे हुनुपर्छ टाइप्सको पनि इक्जाम्पल या सिकाइरहेको हुन्छौँ।
एक्सपिरियन्सको लागि।
सो राम्रो मान्छेहरूले त अभियस एक्सेस दिइहाल्छ नि हामी ठुलो कुरा।
बोली सुन्नु न हौ बोली।
ठिक छ, होइन सही सही भनेको यसले।
सुन्नु न हौ।
नत्र अरू क्याफेमा त यसरी दिँदै दिँदैन होइन। ए अरू बारिस्टा क्लासमा त इन्टर्नै गर्नु पऱ्यो।
त्यही त। इन्टर्नै गर्नुपर्छ।
यो कुरा चाहिँ मलाई पनि कविनको एकदम सही लाग्यो है। म त हामीलाई मात्रै होला भनेको सबैलाई रहेछ है।
तर के हुनु पऱ्यो?
डिसिप्लिन हुनु पऱ्यो।
डिसिप्लिन हुनु पऱ्यो, एकदम राम्रो हुनु पऱ्यो, राम्रो सोच्ने, राम्रो विचार भएको, राम्रो म राम्रो गर्छु भनेर अगाडि बढ्ने जस्तो भावना बोकेको मान्छे हुनु पऱ्यो।
यो मेसेज चाहिँ छोटेलाई है, छोटेले चाहिँ पाउँदैन है, डिसिप्लिनलेस भएको छ होइन। अब म चाहिँ टिचरभन्दा अगाडि आएर यहाँ क्याफेमा आइसकेँ, अब क्लासमा कोही छैन रहेछ। अब मैले चाहिँ पाइसकेँ।
11 बजी।
तेरो के कुरा मनपर्छ जस्तो लाग्दैछ आजकल?
के दाइ? बबाल।
बवाल चाहिँ के भन्नाले त अस्तिसम्म केयरलेस थिएस् नि त, अहिले चाहिँ आँखा रातो थियो, निन्द्रा पुगेछ नि, तर पनि फेसमा चाहिँ सनस्क्रिन लगाएर आइरहेछ। यतिको चाहिँ होइन, मेन्टेन गर्नु पऱ्यो नि त।
2 बजीतिर उठेर रनिङ गइस् क्या, निद्रै पुगेछ।
तर जति निन्द्रा नपुग्दा पनि सनस्क्रिन चाहिँ लाउनुपर्छ भनेर होइन, मेन्टेन त हुनु पऱ्यो नि त।
लाउनु परेन नि, घामले लड्यो भने होइन।
होइन, जस्तै 4 घन्टा सुते पनि होइन त, 5 घन्टा सुते यस्तो फाँक अनुहार त हुँदैन, रातो न रातो भएर।
रातो चाहिँ मेरो सनस्क्रिन लागेपछि रातो हुन्छ क्या।
रात होइन होला तैँले।
हो, सुरुमा रातो हुन्छ, पछि बिस्तारै सेट हुन्छ, अनि मात्रै नर्मल।
ए, मुख धुँदा पनि झ्याप्की चाहिँ मान्छे पानीले गर्दा रातो भयो क्या, मुख धोएको पानीले।
यसको त्यो थाहा छ त।
धुवाइ।
सनस्क्रिनले चाहिँ तेरो फेस रातो भयो, आँखा चाहिँ कस्तो रातो भयो?
आँखा चाहिँ भनेको क्या मैले तेरो।
आँखा चाहिँ
भर्खर उठ्नु होला दाइ। यो पिङ्कले गर्दा होला।
हाम्रो कस्तो खुसी लाग्यो क्या, V60 अरे क्या, खालको फिल आयो क्या। यो चाहिँ मलाई अस्तिदेखि नै मन थियो होइन, V60 मिठो पनि लाग्छ। सबैभन्दा मलाई कफीको सबसे मलाई फ्लेभर दामी लाग्ने चाहिँ V60कै हो, लाइट फ्लेभर होइन। तर यसमा क्याफिनको मात्रा चाहिँ कति हुन्छ हौ सर?
सेम हुन्छ नि।
सेम हुन्छ नि होइन। अनि मलाई टिकटक लाइभमा एकजनाले भन्दै थियो क्या, खोइ के कफी अरे जुन चाहिँ एक रात भिजाएर समथिङ के गरेर राख्नुपर्ने, के भन्नु?
Cold brew.
Cold?
That's cold brew.
Cold brew. त्यो चाहिँ अझै हाई क्याफिन
त्यो चाहिँ हामीलाई हामी पढ्छौँ त्यो पनि। त्यो चाहिँ तपाईँलाई कस्तो हुन्छ भने त्यो बनिनै मात्र हामीले 20देखि 24 घन्टा लाग्छ क्या। अब सबैको आफ्नो आफ्नो रेसियो हुन्छ, कसैले 18 घन्टा, स्टारबक्सले मेबी 18 घन्टा गर्छ होला। त्यो चाहिँ तपाईँले अनि बनाएर तपाईँले त्यो कन्टिन्यू गरेर राख्नु सक्नुहुन्छ क्या यत्तिकै।
ए, त्यो त मलाई
त्यो बनाएर राख्यो भने चाहिँ ठिक छ, फ्रिजरमा राखेपछि भोलि पनि खानु पायो, पर्सि पनि खानु पायो, त्यस्तो हुन्छ।
ए हो।
हामीले रेगुलरली बनाएको चाहिँ त्यस्तो हुँदैन।
ए, मैले त झन्डै घरमा बनाइदिएँ क्या, त्यो घरकै नेस्क्याफेले झन्डै बनाइदिएको, लास्टमा फेरि त्यहाँ कमेन्ट गऱ्यो, त्यसरी चाहिँ हुँदैन।
नेस्क्याफेले चाहिँ हुँदैन। नेस्क्याफेको डस्ट घुलिने हो नि त, हाम्रो डस्ट घुलिने डस्ट होइन नि त।
ए, त्यस्तो हो।
त्यो नेस्क्याफेको डस्ट चाहिँ कसरी बनाएको हुन्छ होइन, त्यो नेस्क्याफेलाई पहिला सुरु हाम्रो यो बिन्सलाई ढुट्याएर यसको रस निकालेर त्यसलाई अनि ड्राई गर्छ क्या, अनि ढुट्याएर पाउडर गर्ने हो, त्यही लिक्विडै पाउडर बनाउने हो क्या।
त्यो ए इन्स्टेन्ट कफीहरू चाहिँ त्यसरी बनाउँछ।
घुलिन्छ। अनि हाम्रो कफी त घुलिँदैन नि त।
ए, त्यस्तो हो। त्यही त मैले चाहिँ झन्डै ट्राई गरिदिएँ क्या, त्यहाँ भ्युवर्सले भन्दै थियो टिकटकमा आएर, ए हो भनेर म त एक रात भिजाएर राखिदिउँ के हो भनेर सोच्दै थिएँ घरकै नेस्क्याफेलाई, तर त्यो चाहिँ हुँदैन अरे। हाम्रो 32-33 दिन बढी भइसकेछ क्लास पनि। अब आज हाम्रो लास्ट लास्ट थियो भनौँ न, सबै सकियो भन्दा हुन्छ हाम्रो क्लासको। तर सकिँदै क्रममा मैले कफीको आइटमहरू चाहिँ प्रायः सबै मजाले ध्यान दिएर सिकेँ भन्नु कि के भन्नु, त्यो मात्रै दिमागमा घुस्यो क्या। जुन कुरा चाहिँ आफूलाई इन्ट्रेस्ट भएको कुरा चाहिँ दिमागमा छिरिहाल्दो रहेछ। त्यो अरू अरू त्यो मोका सोका त के हो के हो मैले बिर्सिसकेँ। अब हाम्रो क्लासको पनि अन्तिम अन्तिम घडी आइसक्यो। अब तपाईँहरू जो जो चाहिँ 12 to 2, 12देखि 2 बजीसम्म जो जो फ्री हुनुहुन्छ त्यो टाइममा चाहिँ तपाईँहरूले बारिस्टा क्लास लिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू त्यहाँ जोइन गर्दा हुन्छ है। अब हाम्रो फर्स्ट लटको हामी सर्वधन, खगेन अनि रिया बहिनी, म थियौँ, चारजना थियौँ। अब चारजनाको चाहिँ हाम्रो फर्स्ट ब्याचको 12देखि 2 बजीको क्लास चाहिँ अब खाली हुन्छ। अब तपाईँहरू को को इन्ट्रेस्टेड हुनुहुन्छ होइन बारिस्टा क्लास लिनु त्यो टाइममा, प्लिज तपाईँहरू गएर एकचोटि आत्मरञ्जन आउटलेटमा गएर तपाईँहरू बुझ्न सक्नुहुन्छ। तपाईँहरूले त्यो टाइममा अब तपाईँहरू जोइन गर्दा हुन्छ है। ल, त्यही सँगसँगै अब आजको मेरो लन्च, आजको मेरो फर्स्ट मिल भन्दा हुन्छ, किनभने मेरो सातु सकियो, तर आमा र बाबाले मिलेर अघि सातुको लागि रेडी बाँध्नु हुँदै थियो, सामानहरू भुटिदिनु हुँदै थियो। आमा चाहिँ सातु बनाउनु मिल जानु भएको छ अरे। अब बाबा र मै नै घरिघरि सातु खान्छौँ नि त खाजाको रूपमा। अनि यस्तो हुन्छ आमाहरू, छोराको डाइट सकियो भनेर आमाले हतार हतार बनाइदिएर मिल जानु भएको छ अरे। ल, सबैजनाले आफ्नो आमा बाबालाई धेरै माया गरिदिनुहोस्। ल, यो भन्दै अब म लन्च गर्छु। अब त सातु पनि यति धेरै पो, यो चाहिँ मलाई र बाबालाई 2 महिना पुग्छ होला। 2 महिना होइन, बढी पुग्छ होला आमाले त।
2 महिना पुग्छ, खान्छस् भने एक महिनामा, एक महिना पनि 15 दिन पुऱ्याउँछस्।
त्यत्रो बेसी त म कहाँ खान्छु त, सानोमा बटुकोमा खान्छु। यो कति केजी भयो अरे आमा? 5 केजीको?
5 केजी।
5 केजीको चाहिँ कति?
3 केजी मात्रै बस्यो।
3 केजी हो।
1 केजी त खाइहाल्दो रहेछ नि।
1 केजी चाहिँ त्यो जाँतोले पिस्दा
आधी चाहिँ खाइहाल्दो रहेछ।
पिसेर है?
अँ, त्यो मिलमा पिसेर ठ्याक्क निकाले भरे यस्तो जोख्दा 3 किलो मात्रै थियो।
5 केजीको भनेपछि तपाईँहरूले पनि अब सुनिराख्नु पऱ्यो कि।
5 किलो 400 ग्राम थियो।
400 ग्रामलाई चाहिँ पिस्दाखेरि 3 केजी मात्रै हुने रहेछ। त्यही भएर तपाईँहरूले 1 केजी पिस्नु भयो भने त तपाईँहरूको आधी केजी मात्रै हुने रहेछ है।
हराइजान्छ जाँतो।
त्यही भएर अलिक पिस्दाखेरि बढी नै पिस्नु, होइन आमा?
अँ, आधी केजी, 1 केजीको त त्यहीँ मिलमै हराइजान्छ नि।
मिलमै हराउँदो रहेछ। यो मलाई पनि थाहा थिएन, अब आमाले भर्खरै भनेर। कुन चाहिँ मिलमा लानुभयो?
माथि चतरालाई।
आमा चतरादेखि केमा जानुभयो?
हिँड्दै।
हिँड्दै?
अनि हिँड्दै गएँ, हिँड्दै आएँ नि।
ल।
के भयो त?
ओ।
अब होइन, हो यस्तो हुनुहुन्छ आमाहरू चाहिँ, सबैको आमा यस्तै हुनुहुन्छ, सबैको अब जतिजना आमाहरू हुनुहुन्छ सबैजनाले आफ्नो बच्चाहरूको लागि चाहिँ कहाँ यहाँदेखि चतरा लाइन भनेको हिँड्दै जाँदाखेरि अब नर्मली 25 मिनट लाग्यो आमा, 25 मिनट हिँड्दै, 25 मिनट 1 बजी हिँड्नुभएको।
लाग्यो। 1 बजी हिँडेको अनि कति बजी?
अनि ती अनि हो
पिसेर अनि फेरि हिँड्दै।
हिँड्दै जानुभएछ, हिँड्दै आउनुभएछ। अब म यहीँ भएको त आमासँग म आफै स्कुटरमा जान्थेँ, म क्लास लिँदै थिएँ, मेरो आज फेरि लास्ट लास्ट थियो, त्यही भएर। तर आमालाई सुगर पनि छ, आमा हिँड्नु पनि पर्ने हुन्छ बेला बेला। आमाको चाहिँ आजको चाहिँ सुगरको वाकिङ स्टेप पुगेछ। आज चाहिँ बल्ल बल्ल छोटेसँग बल्ल सँगै जिम गर्नु पाएको यार आज कति पछि है।
कति बज्यो? त्यो भएर हल्का पोजिङ तपाईँको ब्लगमा।
हो, पम्प दामी भएर के हो आज वर्कआउट के गरेको तिमीले? चेस्ट र के गरेको? पुस, चेस्ट, सोल्डर।
म चाहिँ महिना महिनामा स्प्लिट चेन्ज गर्छु कि।
यो पुस एन्ड पुलको यो उयस चाहिँ रुटिन चाहिँ तपाईँहरू if beginners हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति फाइदा छैन।
यो तपाईँको त यो
होइन। Flex, flex.
जीने नहीं दूंगा होइन।
ल, आजको काम सँगसँगै मेरो वर्कआउट पनि सबै सकियो। आज मेरो दुइटा एक्सर्साइज थियो, ब्याक र बाइसेप्स। सबै कुरा सकेर चाहिँ तपाईँहरूलाई चाहिँ एउटा सानो क्या, अब कुनै बाहिर हुने मान्छेहरूलाई हतार हुन्छ नि त, थोरै समयमा अब वर्कआउट सकाउनु छ भने चाहिँ ब्याकको एउटा सेट तपाईँहरूलाई म देखाउँछु, जुनले चाहिँ तिनवटा एक्सर्साइज हुन्छ क्या। ल्याट पुल डाउन गरेँ तिनवटा, एउटा वाइड ग्रिप, एउटा नर्मल ग्रिप, एउटा अन्डर ह्यान्ड क्लोज ग्रिप गरेर तिनवटै गर्नुभयो भने तपाईँहरूको भी सेपको लागि चाहिँ वाइड ग्रिपले तपाईँहरूको भी वाइड यो बाहिरको लागि भीको लागि चाहिँ वाइड ग्रिपले तपाईँहरूलाई धेरै हेल्प गर्छ। अनि त्यसपछि नर्मल ग्रिपले त्यो ग्रिप गर्दा चाहिँ तपाईँहरूको अप्पर ब्याकको होललाई ओभरअलमा ट्रेन गर्छ। अनि रिभर्स ग्रिपले चाहिँ तपाईँहरूको ल्याट्सको पनि लोवरलाई राम्ररी ट्रेन गर्छ। यसमा चाहिँ फर्स्ट एक्सर्साइज चाहिँ वाइड ग्रिप हो, पोजिसन चेस्ट अप, ढाड अप, यहाँसम्म मात्रै तान्नु, होल्ड अनि कन्ट्रोलमा छोड्नु पऱ्यो। जहिले पनि नेगेटिभ चाहिँ स्लो हुन्छ है। हो, टू, यो चाहिँ तपाईँहरूले 10देखि 8, 10को रेप गर्दा हुन्छ है, धेरै गर्नु पर्दैन, 4 सेट इनफ हुन्छ। हो, यो एउटा भयो, त्यसमै कन्टिन्यू ब्रेक नलिकन फेरि नर्मल ग्रिप, इजी स्लोली। हो, अब यसलाई नै घुमाएर अन्डर ह्यान्ड हल्का क्लोज ग्रिप हुन्छ यो चाहिँ। हो, यहाँदेखि यहाँसम्म तान्नु पऱ्यो, छोड्दा कन्ट्रोलमा। हो, यो तिनवटा एक्सर्साइज गरेपछि तपाईँहरूले कहिले नदुखेको ब्याक पनि फिल गर्छ तपाईँहरूले। यहाँनिर सबै ओभरअल अप्परको ब्याकको सबै मसल्स एक्टिभेट हुन्छ। आज पनि मेरो लास्ट लास्ट मिलमा आइपुगेँ होइन। यो मेरो आजको फोर्थ मिल, एक स्कुप प्रोटिन चाहिँ। मैले एकदमै धेरै डाइट र फुडमा चाहिँ एकदमै धेरै कन्ट्रोल गरेर होइन, बाहिरको कुरा नखाएर एकदम हेल्दी हेल्दी हाई प्रोटिन भएको खानेकुरा मात्रै इन्टेक गरिरहेछु। अब होप let's see के हुन्छ होइन फ्युचरमा, बा म मिस्टर भरान खेलेँ भने अहिलेदेखि नै मैले फुडहरू मिलाएर खाएँ भने पछि मलाई फाइदा हुन्छ होइन। म त प्योर नेचुरली खेल्छु, नेचुरल खेल्दाखेरि अब अरूहरू अब स्टेरोइडहरू चलाएर आयो भने त मलाई त गाह्रो हुन्छ। अनि त्यही भएर म अहिलेदेखि नै प्रेप गरिरहेको छु होइन। इफ म खेल्ने भयो भने होइन, मलाई पछि गएर फ्युचरमा मलाई फाइदा हुन्छ। म अहिलेदेखि नै मैले ब्यालेन्स डाइट मिलाएर खाएँ भने होइन, त्यही भएर म एभ्रिडे 5 मिल चाहिँ खाइरहेको छु क्या। यो मेरो आजको फोर्थ मिल हो। फोर्थ मिलमा के के पऱ्यो भन्दा बिहान मैले चिकन ब्रेस्ट अनि राइस थोरै अनि एक बटुको दाल अनि फिलिङ्गेको अचार खाएको थिएँ।
किनभने आज आमा सायद मेरो लागि सातु बनाउनु जाँदाखेरि तरकारी बनाउनु भ्याउनु भएन कि आमाहरूले पनि त्यत्तिकै अचार फाल्टो के को अचार बनाउनु भएको थियो, त्यत्तिकै खानुभयो होला आमाहरूले पनि। अनि मलाई पनि हुन त केही चाहिँदैन क्या, दाल छ भने मलाई पुग्यो। अनि फिलिङ्गेको अचार हाल्छु, अनि थोरै मेरो सधैँको चिकन ब्रेस्टसँग जहिले पनि त्यसरी नै खान्छु क्या म खाना। अनि किनभने आमालाई सुगर छ, अनि त्यही भएर फाल्टो फाल्टो तरकारी बनाएर राख्नु पनि ज्याउ हुन्छ। हामी तिनजना मात्रै छौँ अहिले, अनि त्यही भएर मलाई पनि त्यो त्यस्तो वास्ता लाग्दैन, दाल छ भने पुग्यो मलाई। अनि त्यसपछि मेरो सेकेन्ड मिल चाहिँ एक स्कुप प्रोटिनै थियो, किन म आजकल जिममा पनि एक स्कुप प्रोटिन लगेर जान्छु, त्यो खाएँ। त्यसपछि वर्कआउट गरेँ, वर्कआउट पछि फेरि सक्नु बित्तिकै मेरो वर्कआउट ड्युटी सक्नु बित्तिकै मैले पाँचवटा एग खाएँ। अनि त्यो खाएर चाहिँ घर आएको आधी घन्टापछि मैले एक स्कुप प्रोटिन वे खाँदैछु। यो मेरो फोर्थ मिल। अनि त्यसपछि यता मैले चिकन ब्रेस्ट पनि बोइल भइरहेछ। अनि आज मेरो फिफ्थ मिल चाहिँ फेरि सेम राइस, दाल, चिकन ब्रेस्ट, फिलिङ्गेको अचार। ल, अब यो प्रोटिन सक्छु, त्यसपछि फेरि तपाईँहरूलाई लास्ट मेरो डिनर खाँदै मेरो भिडियो अन्त्य गर्नेछु। ल, अब चाहिँ मेरो भ्लगको अन्तिम क्लिप छ है, मेरो डिनर। मेरो डिनर गरेपछि चाहिँ मेरो योसँग फाइभ मिल हुन्छ आजको। अनि आज चाहिँ म चिकन ब्रेस्ट र सादा राइस अनि दाल एक बोतल खान्छु भनेको। मलाई चाहिँ छेमाले थोरै बिरयानी पठाइदिनु भएछ, तर मैले फुल चाहिँ खाइनँ, पठाइदिएको आधी मात्रै खाएँ, आधी मात्रै, थोरै मात्रै खाएँ। अनि म खाना पस्काउनै लागिसकेको थिएँ, आमाले ट्याक्क ल्याइदिनु भयो क्या, अनि मैले यही खाने भएँ। अब आज फेरि कस्तो लाइन पनि गयो ठिक्क यो लास्ट क्लिप खिच्नुभन्दा अगाडि, त्यही माथि पानी परिरहेछ होइन। तपाईँहरूलाई मेरो आवाज कतिको आइरहेछ, म एकदम लाउड बोलेर तपाईँहरूलाई यो भिडियो बनाइरहेको छु। ल, तपाईँहरूको लभ सपोर्ट सधैँ मलाई यसरी नै आओस् होइन। तपाईँहरूको लभ सपोर्टले गर्दा म एकदमै धेरै खुसी छु होइन, एकदमै धेरै ब्लेस फिल गरिरहेको छु, तपाईँहरूको माया सपोर्ट पाइरहेको छु। किनभने मेरो लाइक क्वालिटी नराम्रो भइदिन्छ, घरिघरि कस्तो पारा अपलोड गर्छु र पनि मेरो भिडियोहरू हेरिदिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई होइन। ल, यति भन्दै होइन, अब म मेरो डिनर पनि सक्छु। र त्यतिन्जेल तपाईँहरू जहाँ हुनुहुन्छ, देश विदेश छरेर कता कताबाट मलाई हेर्नुहुन्छ, तपाईँहरू आफ्नो केयर गर्नुहोस्, आफ्नो माया गर्ने मान्छेलाई धेरै माया गर्नुहोस्, आफ्नो बाबा आमाले भनेको कुरा पनि मान्नुहोस् अनि बाबा आमालाई पनि धेरै माया गर्नुहोस्। ल, thank you guys, आजको लागि यति नै। Good night, see you next vlog.